चुनावी घरदैलो कार्यक्रममा प्रतिक्रिया सकारात्मक छ। सबैजनाले यो मत परिवर्तन, रूपान्तरण र पुस्तान्तरणका लागि हो भन्ने कुरा बुझ्नुभएको छ र त्यही अनुसारले उहाँहरूले त्यो हार्दिकता र सङ्केतहरू अब आउने निर्वाचनमा हामी मत बदल्छौँ भन्ने किसिमको अवस्था देखाउनु भएको छ र उत्साहजनक देखिन्छ। मतदाताहरूको चाहना अपेक्षा भनेको देशमा सुशासन हो, भ्रष्टाचार नियन्त्रणका कुराहरू हुन्। ठुलो अपेक्षा राख्नुभएको छैन। भक्तपुर विशेष गरी भक्तपुर दुईकै मोडालिटीमा विकास हुनुपर्छ भन्ने उहाँहरूको अपेक्षा हो। नर्मल जस्तो हेऱ्यो भने दैनिक जीवनमा दिनानुदिन आवश्यक पर्ने खानेपानी, स्वास्थ्य, शिक्षा, त्यस्तै गरी ढल लगायतका कुराहरू उहाँहरूका मुद्दाहरू रहेका छन् र समग्रमा हेर्ने भने नीतिगत तहमै उहाँहरूका प्रश्नहरू छन् र त्यसको जवाब खोज्नुपर्ने छन्।
तपाईँको चुनावी एजेन्डाहरू के के हुन्?
मेरो चुनावी एजेन्डा भनेको यो पटक मूलभूत रूपमा हेऱ्यो भने सुशासन हो, भ्रष्टाचार नियन्त्रण नै हो, भ्रष्टाचार अन्त्यका लागि नीतिगत तहमा काम गर्ने हो।
तपाईँको निर्वाचन क्षेत्रको सम्भावना र समस्याहरू के के छन्?
भनेको यस क्षेत्रमा हुने सार्वजनिक जग्गा अतिक्रमण, त्यस्तै गरी मठ मन्दिर, कला संस्कृति परम्पराका जगेर्नाका कुराहरू छन्, भाषा संस्कृतिका जगेर्नाका कुराहरू छन्, खानेपानी समस्या छन्, ढलका कुरा छन्। मैले अघि नै भनिहालेँ, सार्वजनिक जग्गा अतिक्रमणका विषयहरू व्यापक छन्, खोला नाला सरसफाइका कुराहरू छन्, खोला नालाका जग्गाहरू मिचिएका विषयहरू छन्, यावत समस्याहरू रहेका छन् यहाँका।
त्यसका लागि के के गर्ने योजना बनाउनु भएको?
यसका लागि सबैभन्दा ठुलो कुरा भनेको नीतिगत तहमा हामीले काम गर्नुपर्ने हुन्छ। नीतिगत तहमा काम गरियो भयो भनेदेखि मात्रै यो समाधान हुन्छ, नभए हामीले यहीँ मात्रै लक्षित गरेर छुट्टा छुट्टै कुराको हामी सम्बोधन गर्न खोज्यौँ भने हुँदैन। यसले एकमुष्ट रूपमा नीतिगत तहमै काम गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हस्।